हेलो साथीहरू, गुड मर्निङ। के छ हालखबर? आराम कुशलै हुनुहोला। म नि एकदम ठिकठाक छु साथीहरू। त्यही भएर म चाहिँ बिहानै उठेर मर्निङ वाक आएको छु क्या साथीहरू, रिइनर्जाइज गर्नलाई आफूलाई चाहिँ। त्यही भएर म चाहिँ पुरा फ्रेस हावा होइन, बिहानको यो शान्त वातावरणमा चाहिँ मर्निङ वाक गरेर आफूलाई रिफ्रेस बनाऊ भनेर सोलो मर्निङ वाकको लागि आएको छु साथीहरू है। जो यहाँ चाहिँ आइरहेको छ क्या अहिले, म चाहिँ बिच बाटोमा आएर मात्र भिडियो बनाउन थालेको। यस्तो रमाइलो छ क्या यतातिर चाहिँ साथीहरू। ल यहाँ चाहिँ हिउँदे मकै पनि रहेछ साथीहरू, हिउँदे मकै। Such a beautiful place साथीहरू है, एकदमै रिफ्रेसिङ छ यतातिर चाहिँ, एकदम हरियाली होइन, पुरा मनै शान्त हुन्छ क्या साथीहरू, फुल इनर्जी प्राप्त हुन्छ क्या यस्तो ठाउँमा चाहिँ। आहा कस्तो मिठो हावा, फ्रेस फ्रेस हावा छ ल साथीहरू। म चाहिँ उठे बित्तिकै मुख धोएर कुदिहालेको ल साथीहरू। घरमा पुगेर अरू नि काम गर्नु छ नि त, त्यही भएर हतार हतारमा। अनि यसो आउँदाखेरि चाहिँ यस्तो ग्रिनरिज यस्तो है, भिडियो पनि बनाइहालौँ साथीहरूलाई, यसो अपडेट दिइहालौँ म के गर्दैछु भनेर भिडियो पनि क्लिक गरिहालेँ साथीहरू। म चाहिँ रोडमा हिँडिरहेको छु अनि रोडको लेभलभन्दा अलि माथि माथि चाहिँ धानहरू हरियाली यस्तो भइरहेको छ साथीहरू, पुरै रमाइलो छ ल। म चाहिँ आज धेरै टाइम हिँड्दिनँ कि साथीहरू, ठिक्क आधी घन्टाको टाइम सेट गरिरहेको छु। 30 मिनट्समा चाहिँ घर पुग्नुपर्छ कि साथीहरू, नत्र चाहिँ घरको काम बर्बाद हुन्छ नि त। कुदिरहेको छु ल साथीहरू, कुदी मतलब लम्किरहेको छु। यस्तो ठुलो ठुलो रुखको छहारीहरू छ ल साथीहरू हाम्रो टोलमा गाउँमा चाहिँ। आमाले दुबो खोजेर नै आइसक्नु भएछ। मकै पाकिरहेछ ल साथीहरू यता चाहिँ। यहाँ चाहिँ छ हाम्रो गाउँको माथि लेकमा पाइने मालिङ्गो साथीहरू, के भन्नुहुन्छ यसलाई हजुरहरू? हामी चाहिँ मालिङ्गो भन्छौँ के। ल कस्तो रमाइलो छ नि हौ, हरियाली चाहिँ धेरै राम्रो लाग्छ। अब चाहिँ उज्यालो राम्रोसँग भएछ साथीहरू। अनि म चाहिँ घरमा के धुमधुम्ती बस्नु हौ, बिहानको काम मात्रै घरको काम मात्रै गर्ने भनेर निस्किदिएको ल साथीहरू। कस्तो बोर हुन्छ नि त दिनै। बनमाराको के अरे तितेपातीको फुल लाएर हिँडिसकेँ साथीहरू म चाहिँ। यस्तो रिफ्रेसिङ मर्निङको स्टार्ट नगरेर होइन, डेको चाहिँ स्टार्ट नगरेर अनि पुरा बोर भएर के घरमा झ्याउ झ्याउ काम गरिराख्नु भनेर लाग्दै साथीहरू। म चाहिँ अब टाइम सेट गरिरहेको छु नि त, आधी घन्टामा चाहिँ म पुग्छु अनि आफ्नो कामहरू फेरि स्टार्ट गर्छु होइन। अलिअलि चाहिँ पसिना आइसक्यो साथीहरू, धेरै चाहिँ छैन। म फेरि एकदम ओरिजिनल फर्ममा हिँडिरहेको छु ल साथीहरू। लिपस्टिक पनि लगाएको छैन, टिका पनि छैन, केही पनि छैन क्या। Original Romika is walking on the way, on her way guys. रमाइलो पो हुँदो रहेछ हौ यसरी पनि भिडियो बनाउँदै पुरा हिँडिरहेको छु ल साथीहरू।
मेरो बाटो चाहिँ यस्तो होला साथीहरू, म चाहिँ अगाडि बढिरहेको छु। अनि एकदमै हरियाली छ नि त, हो हल्ला पनि छैन, किची चराले गीत गाएको सुनिन्छ, नत्र कहाँ टाढा टाढा कुकुर भुकेको होइन, गाडी पनि छैन साथीहरू। मर्निङ वाकमा हिँड्ने मान्छेहरू पनि देखिँदैन आज चाहिँ, किन हो ढिला, यो छिटो चाहिँ छैन, लगभग ढिला नै भइसक्यो र पनि कोही देखिँदैन। आराम छ है मलाई चाहिँ, तर तल माथि हेर्नु त, यहाँ चाहिँ पुरा गाडी पार्किङको लागि यसरी बनाएको रहेछ साथीहरू। म चाहिँ पुरा हिँडिरहेको छु, यस्तो राम्रो राम्रो हरियाली दृश्य हेर्दै कैद गर्दै साथीहरू। मेरो चाहिँ प्रायः रुट चाहिँ एउटै हुन्छ कि, यतै यतै हिँडिरहेको हुन्छु नि त। हेर्नु न हिलो बाटो नि म आइसकेँ। म चाहिँ छु यहाँ, एकदम रिफ्रेस भइरहेको छु साथीहरू है। अनि म चाहिँ आज एक्लै हिँड्दैको, किनकि आफ्नो काम, ए ल मेरो फुलै झऱ्यो साथीहरू, आफ्नो काम पनि भ्याइने, फिटनेस पनि भइने होइन। अन्त यस्तो हरियाली ठाउँमा पुरा सास चाहिँ हुन्छ नि, अक्सिजन लिने, कार्बन डाइअक्साइड बाहिर फाल्ने गर्दाखेरि त कस्तो रिफ्रेस, फोक्सो चाहिँ पुरा खाली भएको छ ल साथीहरू मेरो। अब अहिले फेरि अफिस गएपछि चाहिँ उहाँ रत्न पार्क नजिकको त्यो धुलो धुवाँ होइन, कोलाहलमा बस्नुपर्ने हुन्छ। अनि एकछिन भयो भने यस्तै ठाउँमा टाइम स्पेन्ड गर्न पायो भने त। म चाहिँ धमाधम हिँडिरहेको छु है साथीहरू। अब चाहिँ मसँग 10 मिनट टाइम बचिरहेको छ। ओह्रालोमा गुटुङ टुङ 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 हानिदिने हो क्या साथीहरू। पुरा रुगा लागेको पनि खुल्यो ल साथीहरू। उकालोमा अलिअलि रनिङ हानेको थिएँ अघि, भिडियो स्टप गरेर। ओहो घाम नलागेर होला अनुहारै पुरा फिक्का आइरहेछ ल साथीहरू, फिक्का छ तर जे भए पनि हेर्नुहोस् साथीहरू, अनुहार यही नै हो मेरो होइन, फिक्का भए पनि कलरफुल भए पनि। सो अब चाहिँ सुरु हुन्छ ओह्रालो साथीहरू। मेरो चाहिँ यो घोस्ट हन्टिङ रुखबाट चाहिँ ओह्रालो यस्तरी जाने हो। दिदी आउँदै हुनुहुँदो रहेछ। ल साथीहरू, म चाहिँ पानी खाएर आइसकेँ। माथि दिदीले चाहिँ धारामा मलाई बोतलमा पानी दिनुभएर खाएर आइसकेँ होइन। त्यो चाहिँ भिडियो बनाइनँ कि, किनकि पब्लिक फेस गर्न सक्ने सामर्थ्य चाहिँ डेभलप भइसकेको छैन नि त ममा। त्यही भएर म चाहिँ आएँ पानी पिएर साथीहरू, चिसो पानी कलल मुहानको। अनि हेर्नु न फलफुल यति धेरै फल्छ, एकदमै उर्वर छ होला हाम्रो एरिया चाहिँ साथीहरू। हेर्नु न पसल अगाडि फुल, उहाँहरू पनि एकदम हुन्छ नि, मैले जति फुल माया गर्नु हुँदो रहेछ, माया गर्नेको ढङ्ग चाहिँ अलिक पुग्दैन क्या मेरो पनि, झन्डै सेम सेम जस्तो रहेछ स्थिति चाहिँ साथीहरू। ल म चाहिँ ओह्रालोमा हिँडिरहेको छु। अब चाहिँ स्टप गरेर गुटुङटुङ कुदिने होला साथीहरू। 5 मिनट मात्रै टाइम बचेकोले म चाहिँ अलि रनिङ हान्दै थिएँ साथीहरू ओह्रालोमा। फेरि कस्तो ठाउँमा रनिङ हान्दैछु देखाउनलाई मोबाइल हातमा लिएर फेरि भिडियो क्लिक गर्न थालेको साथीहरू है। म चाहिँ पुग्न पुग्न लाग्छु, just 5 minute left to go होइन साथीहरू। घाम पनि आइसकेछ माथि, तर आज घाम आउनेवाला छैन। त्यो नास्पाती थियो होइन, सकेछ ल साथीहरू, देखाउनै नपाई। यहाँ चाहिँ फलिरहेको रहेछ हलुवा बेत। ल म चाहिँ घर आइपुग्न लागेँ साथीहरू। माथिबाट तल चाहिँ कुदियो नि त अलिअलि, पसिना धेरै नआए पनि जिउ चाहिँ एकदम हुन्छ नि, मसल्सहरू चाहिँ पुरै क्लियर भएको छ ल साथीहरू। यहाँ हेर्नु न फुल क्या फुल, यो फुल थाहा छ नि हजुरहरूलाई, यो चाहिँ फुल टिपेको यार, पुरा राम्रो मिठो बास्ना।
म चाहिँ सर्टकटबाट आइरहेको छु ल साथीहरू। आज चाहिँ टोलको पछाडिबाट। यस्तो छ हेर्नु न, निर्माण कार्य भइरहेछ नि त, त्यही भएर। अप्ठ्यारो छ हौ साथीहरू यता चाहिँ, तर बाइकहरू चाहिँ आइरहेको छ कि। ल म चाहिँ टर्न गरेँ हाम्रोतिर। सर्टकटबाट आउँदा त झोरको बाटो पो आउनुपर्ने स्थिति छ त साथीहरू। साथीहरू, म चाहिँ फाइनल्ली घरमा आइसकेँ कि है। खुट्टा पखालेर चाहिँ म माथि गइहाल्छु साथीहरू। म चाहिँ आएको छु फटाफट आफ्नो किचनमा साथीहरू है। यहाँ चाहिँ मैले के के रेडी गरेको थिएँ भने नि, राइस कुकरमा खाना बसाएको थिएँ, अनि यहाँ चाहिँ रेडी गरेको थिएँ दाल है। तातो रहेछ। आइपुगेँ साथीहरू फाइनल्ली। मेरो खाना चाहिँ के भएर निभेछ हौ। ल साथीहरू, मर्निङ वाक गएर फाइनल्ली म चाहिँ आइसकेँ। So have a nice day all of you guys, stay tuned, stay connected है, किप सपोर्टिङ। बाई बाई साथीहरू। अब म चाहिँ आफ्नो काम सकाएर फेरि अफिस जानु छ नि त, त्यही भएर म चाहिँ अब जान्छु फाइनल्ली। सो म चाहिँ साथीहरू एक राउन्ड हानेको हो क्या। यस्तो छ होइन हाम्रो प्रिमिसेस चाहिँ। मेरो चाहिँ ऊ यो ठ्याक्क यो छ नि वाइ जङ्सन, वाइ जङ्सनबाट यस्तरी म चाहिँ तल गएँ हो। वाइ जङ्सनबाट त्यो येल्लो गाडी गयोतिर, मैले चाहिँ त्यहाँबाट राउन्ड हानेर एक राउन्ड दिएर आएको हो क्या साथीहरू। घाम पनि लागिसक्यो होइन, 6:30 भन्दा पनि 6:35तिर भयो साथीहरू। म 5:55, 5:50तिर हिँडेको।